तीर्थ जलय पूर्णदेवनाम सकलम सकम सम्पूर्ण कलशम दिव्यम सगणनौ विवक्षित। ओम कलशाय नमः वक्रतुण्ड। ओम कलशाय नमः।
नमस्कार। आज म यहाँहरू समक्ष खुसी साट्न आएको छु। त्यो खुसी हो, अन्तर्राष्ट्रिय खेल मैदानमा आजबाट हामीले दुबो रोप्ने काम सुरु गरेका छौँ। नितान्त यहाँहरूको साथ सहयोग र सद्भावले मात्रै यो सम्भव भएको हो। यो विषम परिस्थितिमा पनि रङ्गशाला बन्नुपर्छ, बनाउनुपर्छ भन्ने अभिप्रायले स्वदेशबाट विदेशबाट हामीलाई निरन्तर रूपमा सहयोग गरिरहनुहुने सम्पूर्ण सहयोगी मन, शुभेच्छुक शुभचिन्तकज्यूहरूलाई म शिर निभाएर नमन गर्न चाहन्छु। हाम्रो एउटा प्रयास हो र हामी माध्यम मात्रै हो, सहयोगी भूमिका निर्वाह गर्दै देशका लागि हामी यो अभियानमा जुटिरहेका छौँ। समग्र भन्नुपर्दाखेरि खेलाडीहरूको एउटा मन्दिर तयार पार्नका लागि हामी अहोरात्र अगाडि बढेका छौँ। खेलाडी जसले खेल खेलेर नेपालको शिर उच्च बनाउने काम गर्नु, विश्वमा नेपाललाई थप पहिचान दिलाउने काम गर्नु, उहाँहरूले खेल्ने एउटा मन्दिर तयार पारिरहँदाखेरि निकै धेरै हामी हर्षित पनि छौँ। र रङ्गशालाभित्र हामीले करिब 3000 दर्शकले हेर्न मिल्ने पहिलो चरणको प्याराफिट सम्पन्न गरिसकेका छौँ। भिआइपी टावर 1 र 2 मध्ये टावर 1 को फुटिङको काम निरन्तर अगाडि बढिरहेको छ र अन्तर्राष्ट्रिय खेल मैदान अन्तर्गत यसको लेभलको काम सकेर आजबाट हामी दुबो रोप्ने कामलाई अगाडि बढाएका छौँ भने हामी चाहन्छौँ यो एउटा उत्कृष्ट खेल मैदान बनोस्। त्यसरी नै हामी मेहनत गरिरहेका छौँ। प्राविधिकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु, निकै धेरै मेहनत गर्नुभएको छ यो एउटा उत्कृष्ट खेल मैदान बनाउनका लागि। विषय विज्ञज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूको निरन्तर परामर्श, सुझाव, सल्लाह अनुसार हामी अगाडि बढेका छौँ र एउटा विश्वको उत्कृष्ट खेल मैदान मात्र नभएर रङ्गशाला निर्माण गर्ने उद्देश्यले हामी अगाडि बढेका छौँ। नेपालीपन झल्किने एउटा विश्वको उत्कृष्ट रङ्गशाला बन्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। तसर्थ यो परिस्थितिमा पनि कामलाई निरन्तर रूपमा अगाडि बढाइरहँदाखेरि 101 जना भन्दा जनशक्ति यहाँ अहोरात्र खटिरहनु भएको छ। सुरक्षाका सम्पूर्ण नीतिहरूलाई अवलम्बन गरेर कामलाई हामी अगाडि बढाइरहेका छौँ र यो घडीमा कोभिड-19 विशेष गरी यो महामारीमा जो जो सङ्क्रमणमा हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। जसले अकालमा ज्यान गुमाउनुभयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना अर्पण गर्न चाहन्छु र कसैले पनि अकालमा ज्यान गुमाउने अवस्था नहोस्, यो महामारीबाट हामी चाँडोभन्दा चाँडो मुक्त हौँ, भगवान्सँग त्यो कामना पनि गर्दछु र हामी पनि सहयोगी बन्दै समन्वयकारी भूमिका निर्वाह गर्दै यो महामारीमा पनि हाम्रा पाइलाहरू अगाडि बढिरहेका छन् र अभियानलाई पनि हामी निरन्तर अगाडि बढाइरहेका छौँ। एउटा राष्ट्रको एउटा गौरवको परियोजना, एउटा अभियान अगाडि बढिरहँदाखेरि नितान्त यहाँहरूको साथ सहयोग र सद्भावले मात्रै यो सम्पन्न हुनेछ। त्यसैले म पुनः सबैलाई धन्यवाद दिँदै यो चरणसम्म आइपुग्दाखेरि निरन्तर रूपमा सुरुवाती दिनदेखि जोडिएर सहयोग गर्नुहुने सहयोगी मन, अभियन्ताज्यूहरू, सबै पक्ष, नागरिक, सरकार सबैलाई धन्यवाद दिँदै र भन्न चाहन्छु, समृद्धि सम्भव छ, हाम्रै पाला, बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।